नमस्कार। 2081 असार 5 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियोको लागि मेरो च्यानल सब्स्क्राइब गर्नुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? 64 अर्ब 54 करोड। सातवटै प्रदेशको बजेट 2081-82। कोशी प्रदेश कुल बजेट 35 अर्ब 28 करोड, चालुतर्फ 14 अर्ब 47 करोड र पुँजीगततर्फ 16 अर्ब 20 करोड। आर्थिक वर्ष 2080-81 मा रु 36 अर्ब 74 करोडको बजेट थियो। मधेस प्रदेश कुल बजेट 43 अर्ब 89 करोड, चालुतर्फ 16 अर्ब 70 करोड र पुँजीगततर्फ 27 अर्ब 89 करोड। अब 2080-81 मा रु 44 अर्ब 11 करोडको बजेट थियो। बागमती प्रदेश कुल बजेट 64 अर्ब 54 करोड, चालुतर्फ 26 अर्ब 10 करोड, पुँजीगततर्फ 26 अर्ब 94 करोड। अब 2080-81 मा रु 62 अर्ब 71 करोडको बजेट थियो। गण्डकी प्रदेश कुल बजेट 32 अर्ब 98 करोड, चालुतर्फ 13 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 52 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा रु 33 अर्ब 82 करोडको बजेट प्रस्तुत गरिएको थियो। लुम्बिनी प्रदेश कुल बजेट 38 अर्ब 97 करोड, चालुतर्फ 11 अर्ब 24 करोड र पुँजीगततर्फ 24 अर्ब 59 करोड। गत सालको बजेट रहेको थियो 40 अर्ब 47 करोड। कर्णाली प्रदेश कुल बजेट 31 अर्ब 41 करोड, चालुतर्फ 7 अर्ब 58 करोड, पुँजीगततर्फ 18 अर्ब 75 करोड रहेको छ। अब 2080-81 मा रु 33 अर्ब 37 करोडको बजेट रहेको थियो। सुदूरपश्चिम प्रदेश कुल बजेट 31 अर्ब 63 करोड, चालुतर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रहेको छ। र आर्थिक वर्ष 2080-81 मा रु 29 अर्ब 27 करोड रहेको थियो। सातै प्रदेशको कुल बजेट 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। आर्थिक वर्ष 80-81 मा कुल बजेट 2 खर्ब 80 अर्ब 40 करोड रहेको थियो। प्रश्न नम्बर 2, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? सन् 2024 जुन 7 मा। दुई कार्यकाल पूरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले जुन 9 का दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी दोस्रो नेता हुन्।
हालैको लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडिए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडिएलाई 272 सिट प्राप्त भएको छ। प्रश्न नम्बर 3, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? Abdel Fattah El Sisi. प्रश्न नम्बर 4, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? क्लाउडिया सेइनबाम, सन् 2024 जुनमा। उनले वामपन्थी झुकाव भएको दल मोरेना पार्टीको उम्मेदवारका रूपमा प्रतिस्पर्धा गरेकी थिइन्। सन् 2018मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेर देशव्यापी चर्चामा आइन् र सोही पद उनको राष्ट्रपति उम्मेदवारीको बलियो आधार बन्यो। प्रश्न नम्बर 5, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4 देखि 7 तारिक जाकार्ता, इन्डोनेसियामा। आसियान शिखर सम्मेलन हरेक दुई दुई वर्षमा आयोजना गरिने गर्दछ। आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24मा भएको हो। प्रश्न नम्बर 6, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। प्रश्न नम्बर 7, कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? जुडिथ सुमिन्वा टुलुका, सन् 2024 अप्रिल 1 तारिक। प्रश्न नम्बर 8, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? जिम्बाब्वे। खडेरीका कारण 80% भूभाग प्रभावित भएको छ। प्रश्न नम्बर 9, चौथो Shanghai Cooperation Organisation startup forum कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मार्च 19 नयाँ दिल्लीमा। प्रश्न नम्बर 10, इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको हो? सन् 2015 नोभेम्बर 30। कर्कट रेखा र वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जामा समृद्ध देशहरूको गठबन्धन नै इन्टरनेसनल सोलर एलायन्स हो। यो एलायन्स गठनको प्रस्तावक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। नेपाल सन् 2022मा यस एलायन्सको सदस्य 106औं बनेको छ। प्रश्न नम्बर 11, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? रेबिका साहने। विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध छिन् उनी। प्रश्न number 12, future for nature award 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्जोक लामा। लामा हुम्लामा हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन्। फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ। प्रश्न नम्बर 13, बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बङ्गलादेश, सन् 2024 मार्च 3 देखि 6 तारिक। पारस्परिक सहकार्य प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको हो। प्रश्न नम्बर 14, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी भारतको मध्य प्रदेशस्थित उज्जैनमा रहेको छ। समय गणना मान 30 घण्टा, एक दिन एवं 1 घण्टा 48 मिनटको रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। प्रश्न नम्बर 15, आठौं एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29 देखि मार्च 2, पुणे, भारतमा। नारा Geo economic challenges in an era of flux. प्रश्न नम्बर 16, पैसाको उडान नामक कृतिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। प्रश्न नम्बर 17, तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? विक्रम सम्वत 2081 जेठ 31 गतेदेखि। यो केबल कार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो। 3 चरणको परीक्षणकाल सम्पन्न भएसँगै केबल कारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। प्रश्न नम्बर 18, देशकै लामो झुलुङ्गे पुल कुन हो? कठाल मल्हनिया झुलुङ्गे पुल मल्टीस्पान। पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। पुलको उद्घाटन विक्रम सम्वत 2080 फागुन 12मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। यस पुलले सिरहा नगरपालिका 13 मल्हनिया सिरहा र जनकनन्दनी गापा 6 कठाल धनुषा जोड्नेछ। प्रश्न नम्बर 19, प्लेटिनम इन्फोसिस फिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड सन् 2024मा। ब्याङ्कलाई अनबोर्डिङ, कर्जा प्रशोधन र ट्रेड फाइनान्सको सेवा सुविधा सुधारमा गरेको योगदान स्वरूप यो अवार्ड प्रदान गरिएको हो।